मैले भन्नुभन्दा अगाडि चाहिँ as I already said that it is a discussion rather than a presentation. I want any one of us to speak on what design pattern is. सजिलो होस्, कुनै एउटा प्याटर्नमा गर्न पाऊँ, कोड जिगज्याग नहोस्, कोड हेर्दै अलिकति गाह्रो नहोस्, क्लिन कोड होस्, त्यो कुराहरूको लागि बनाउनको लागि चाहिँ हामी डिजाइन प्याटर्न युज गर्छौँ। र डिफ्रेन्स भनेको चाहिँ मेन के हो भन्दा जस्तो हामीले म्याथमेटिक्समा एउटा प्रब्लम सल्भ गर्दाखेरि कतिवटा मेथडहरू युज गर्छौँ नि, धेरैवटा मेथडहरू हामीले भोग्यौँ, इम्प्लिमेन्ट गऱ्यौँ। अब दुईवटा स्टुडेन्ट सँगसँगै पढेछ भने पनि सेम मेथडमा गर्नुपर्छ भन्ने हुँदैन। Is that method or design pattern? A question for all of you. के त्यही होला? डिफ्रेन्ट मेथड भनेकै डिफ्रेन्ट डिजाइन प्याटर्न होला त? What is the difference between that method and the design pattern? के होला?
अहिले धेरैवटा प्रब्लमको लागि त्यो युज गर्न मिल्ने भयो भने होला नि त प्याटर्न।
हो, डिजाइन प्याटर्न भनेको के हो भन्दाखेरि ठ्याक्क डिजाइन प्याटर्न र त्यो मेथडको डिफ्रेन्स के हो भन्दा त हामीले कोड गर्ने अल्गोरिदमको जुन डिफ्रेन्स भन्छौँ त्यो चाहिँ त्यो म्याथमेटिकल मेथडको डिफ्रेन्स हो। कोड गर्ने अल्गोरिदमको डिफ्रेन्स भन्नु र डिजाइन प्याटर्न फरक भन्नु टोटल्ली डिफ्रेन्ट कुरा हो। यो कुरा चाहिँ सबभन्दा पहिला डिजाइन प्याटर्न भन्ने बित्तिकै हाम्रो जहिले पनि एउटा सबसे मेन कुरा चाहिँ मैले भन्न बिर्सेछु, अब भन्छु होइन, के भन्दाखेरि कुनै पनि डेभलपरको इभोल्युसन हुन्छ नि, इन्जिनियरिङ गर्छ अथवा कहीँबाट पनि प्रोग्रामिङ सिक्छ, आउँछ, डेभलप गर्छु भनेर बस्छ, कसरी सुरु हुन्छ त नि? सबभन्दा फर्स्ट पेज भनेको इन्टर्न हुनु समथिङ अबाउट अल्गोरिदम, त्यसपछि डेभलपर who can code, जसले कुनै पनि प्रब्लमको सोल्युसन निकाल्न सक्छ, त्यसपछि सिनियर डेभलपर जसले अब जुनियरलाई गाइड गर्न सक्छ, प्लस अब त्यो सिनियर लेभल पछि कहाँ पुग्ने त नि, त्यसपछि हाम्रो एम के हुन्छ त नि, डेभलपरको एम त्यस पछाडि के हुन्छ?
Management.
No, management is totally different field from the developer है।
Core management developer.
त्यस पछाडि सिनियर डेभलपर भएपछि सिनियर डेभलपरको इभ्यालुएसन कसरी हुन्छ भन्दाखेरि यही डिजाइन प्याटर्नबाट, कतिको डिजाइन प्याटर्न जानेको छ र कतिको फलो गर्न सक्छ। त्यसपछि योबाट बल्ल त्यो डेभलपरको इन्क्रिमेन्टको कुरादेखि लिएर पर्फर्मेन्सको कुरादेखि लिएर सबै कुरा इभ्यालुएट हुन्छ यही डिजाइन प्याटर्नहरूबाट मात्रै। पहिला के भयो भन्दाखेरि design pattern describes problem that occur repeatedly in environment होइन। जुन कुरा एउटा प्याटर्न भन्ने बित्तिकै हाम्रो सिक्वेन्स एन्ड सिरिजमा जस्तै कुनै पनि प्याटर्न जुन रिपिट भइरहेको छ त्यसलाई फलो गर्ने हो। It then describes code solution, code सोल्युसनलाई त्यो प्याटर्नमा बसेर कसरी सोल्युसन निकाल्ने त नि भन्ने कुरा निकाल्यो, विदाउट कोडिङ ट्वाइस है, विदाउट रियुज ट्वाइस होइन। फेरि त्यही कुरा रिपिटेडली नगरिकन कसरी इम्प्लिमेन्ट गर्ने त नि भन्ने कुरा डिजाइन प्याटर्न भयो। अब सफ्टवेयरमा कसरी आयो त नि भन्दाखेरि त्यही कुरा जुन ब्लक र डोरको कुरा आयो नि सुरुमा, ब्लक र डोरहरू जसरी तिनीहरूलाई फलो गरेर एउटा प्याटर्नहरू बन्यो, त्यहाँबाट कन्टिन्यू हुँदै गयो। त्यस्तै गरेर सफ्टवेयरमा चाहिँ क्लास र अब्जेक्टमा चाहिँ डिजाइन प्याटर्न फलो भयो। सिम्पली सफ्टवेयरमा के हुन्छ त, it helps designer to get right design faster. Designer भन्ने बित्तिकै फेरि एपको डिजाइनर, वेबको डिजाइनर त्यो होइन, सफ्टवेयर डिजाइनर। सफ्टवेयर डिजाइनर भन्ने बित्तिकै कोड लेख्ने मान्छेहरू पनि पर्यो है। अल्गोरिदम कसले जेनेरेट गर्छ, जसले अल्गोरिदम डिजाइन गर्छ नि त्यो डिजाइनर भन्न खोजेको यसमा। ल, इसेन्सियल पार्ट्स भन्दाखेरि जहिले पनि डिजाइन प्याटर्नको नाम त भइहाल्यो, जस्तो कि इक्जाम्पल अब सिङ्गलेटन प्याटर्न नामै छ होइन, त्यो प्याटर्न फलो गरेर निस्केको रिजल्ट र नर्मल तरिकाले हामीले निकालेको रिजल्ट, यो दुइटामा के फरक हुन्छ त नि, कतिको फास्टर हुन्छ त नि, सबै कुराको कम्पेरिजन हुने भयो होइन। Object oriented language have different mechanism for applying pattern, जस्तो पिएचपीमा फरक हुन्छ, जाभामा फरक हुन्छ, प्रोग्रामिङ ल्याङ्ग्वेज अनुसार नै फरक हुँदै जान्छ। डाइरेक्टली तिनवटा छ, क्रिएसनल, स्ट्रक्चरल र बिहेभियरल। यो तिनवटाको नामैबाट पनि हामीले छुट्याउन सक्छौँ। क्रिएसनल भनेको समथिङ क्रिएट गर्ने हो, क्रिएसन अफ अब्जेक्ट्स। स्ट्रक्चरल भन्ने बित्तिकै केही कुराको स्ट्रक्चर बनाउने हो, के को त नि भन्दाखेरि क्लास र अब्जेक्ट। अब्जेक्ट ओरिएन्टेड प्रोग्राम भन्ने बित्तिकै क्लास र अब्जेक्ट सधैँ जोडिन्छ, त्यही अब्जेक्ट क्लास र अब्जेक्टको स्ट्रक्चर हो। अब बिहेभियरल भन्ने बित्तिकै अल्गोरिदम बिहेभ कसरी गर्छ, कस्तो बिहेभ गर्छ त नि, अल्गोरिदम र रेस्पोन्सिबिलिटिज बिट्विन अब्जेक्ट्स, यसरी बिहेभ देखाउने हो। र डिजाइन प्याटर्नको लिस्टहरू यही हुन्, जस्तो क्रिएसनल प्याटर्न भनेछ जसमा singleton, abstract factory, builder, factory method, prototype यिनीहरू छ। बिहेभियरलमा mediator, strategy, iterator, interpreter, visitor, momenter, template method, observer, command, chain of responsibility यिनीहरू बिहेभियरमा पऱ्यो। र स्ट्रक्चरल भन्ने बित्तिकै decoration, composite, proxy, facade, bridge, proxy, repeat भएछ है प्रोक्सी, एडाप्टर यिनीहरू पऱ्यो है। अब क्रिएसनल भन्यो होइन, अब हरेक डिजाइन प्याटर्नको कम्प्लिट डिस्कसन गरेर त अब हामीसँग सर्ट टाइम चाहिँ एकै दिन सकिँदैन। सो मैले चारवटा मात्र राखेको छु, चारवटामा पनि एउटामा चाहिँ म बढी फोकस हुन्छु है। चारवटाको बारेमा डिस्कस गरिन्छ, जसमा एउटा सिङ्गलेटनमा चाहिँ अलिकति फोकस भइन्छ। सेम थिङ हाम्रो क्लास र अब्जेक्टको कुरामा पनि फ्याक्ट्री मेथड युज गरेर, जस्तो सिम्पल हाम्रो अब अहिले होम प्लेयर भन्ने हामीले बनाउन लागिरहेका छौँ होइन। होम प्लेयरमा के के हुन्छ त भन्दाखेरि एउटा नर्मल फाइल म्यानेजर भयो, अर्को युएसबीबाट फाइल निकाल्ने होइन। तर त्यो युएसबीमा जोडेको कुरा एउटै हुन्छ त जहिले पनि, पेन ड्राइभ मात्र हुन्छ र हुँदैन नि, हार्ड डिस्क हुन्छ नि। हार्ड डिस्क र पेन ड्राइभ फरक फरक कुरा भयो नि। यो फ्याक्ट्री मेथडले हार्ड डिस्क र पेन ड्राइभलाई छुट्टा छुट्टै तरिकाले युज गर्न मिल्छ। जस के गर्नु पऱ्यो भन्दाखेरि एउटा इन्टरफेस बनाउनु पऱ्यो जसले हार्ड डिस्क र पेन ड्राइभ दुइटालाई इम्प्लिमेन्ट गरेको हुन्छ। त्यो इन्टरफेस युज गरेर हार्ड डिस्क र पेन ड्राइभको दुइटैको कमन फिचर हामीले युज गर्न सक्यौँ। त्यो भनेको एउटा इक्जाम्पल मात्र भयो है। फ्याक्ट्री भन्ने बित्तिकै के भयो त, provide interface for creation of object, allow sub class to decide which class to instantiate. जस्तो अब ल मास स्टोरेज डिभाइस भनौँ होइन, स्टोरेज डिभाइस भनेर एउटा नाम दिउँ, जसको storage device equals to new hard disk भनिदिउँ, अथवा storage device equals to new pen drive जे भने पनि भयो। कुन क्लासको अब्जेक्ट बनाउँथ्यो नि भनेर फ्याक्ट्रीबाट डिफाइन भयो है। लाइफ साइकलभरिमा जब एउटा मात्र इन्स्ट्यान्स हुन्छ भने त्यसले सिङ्गलटन फ्याक्ट्री प्याटर्न एप्लाई गरेको छ, इम्प्लाइ गरेको छ। जस्तो simple ensure class has a single instance भन्यो होइन। फर इक्जाम्पल अब हामीले नर्मली कन्सोल डट लग गर्छौँ जाभास्क्रिप्टमा होइन, पहिले बनिरहेको हुन्छ। हामीले log equals to new log भनेर हरेकचोटि बनाएको हुन्छ र हुँदैन नि। के भन्छ त भन्दाखेरि एउटा पछाडिको पार्ट जुन छ नि मान्छेले समाउनु ठाउँ, त्यो पनि फरक फरक हुनसक्छ, बिचको पनि फरक फरक हुनसक्छ र अगाडिको पनि फरक फरक हुनसक्छ। यो तिनवटा फरक फरक कुरा जोडेर नयाँ टाइपको केही बनाउन सकियो नि त, त्यही कुरा डिफाइन गर्ने भयो यसले। यसमा सबभन्दा मेन भनेको अब्जर्भर प्याटर्न है। यो अब्जर्भर प्याटर्न भनेको हामीहरूले म्याक्सिमम् युज गरिरहेका छौँ, तर हामी आफैलाई पनि थाहा नभएको केस होला। अन र अफ भयो नि, स्विच अन हुँदाखेरि के गर्ने अथवा स्विच अफ हुँदाखेरि के गर्ने भन्ने कुरा के हो त भन्दाखेरि स्विचको भ्यालु अनुसार के, स्विच अन छ भने यतापट्टि अर्को केही काम गर्नु पऱ्यो, अफ छ भने केही काम गर्नु पऱ्यो नि। तर अन र अफ जुन भ्यालु छ त्यो भ्यालुमा डिपेन्ड रहेर केही काम गर्नु पऱ्यो नि, चेन्ज हुनासाथ अर्को केही मोडिफाई गर्नु पऱ्यो नि, त्यो भनेको बिहेभियरल भयो कि एउटा इक्जाम्पलको लागि। सिम्पल एउटा स्विचमै गरेर हेर्दा पनि भयो है। त्यही हो, एउटाले केही भन्छ यो काम गर है भनेर, जस्तो हाम्रो क्लास र अब्जेक्टको उसमै हेरौँ, सिनारीमै हेरौँ, दुईवटा क्लास छ होइन, दुईवटा क्लासको तिनवटा क्लास छ सपोज एबिसी होइन, ए को सीसँग कुनै पनि मेथडको एक्सेस छैन, तर बीसँग ए र बी दुइटै, ए र सी दुइटैको सम्बन्ध छ। एले जे कुरा भनिरहेको हुन्छ बीले त्यही कुरा इन्टरप्रेट गरेर सीलाई भन्छ। त्यो भयो भने एउटा केही फ्लो त मिल्यो नि त, ए र सीको डाइरेक्ट कम्युनिकेसन नभए पनि बिचमा केही इन्टरप्रेटर बसेर त गर्न मिल्यो नि त। त्यही हो इन्टरप्रेटर डिजाइन प्याटर्न भनेको। कस्तो हुन्छ भनेर दिन्छ, किनकि डिजाइन प्याटर्नमा फलो गरेर कोड रन गर्ने भन्ने हुँदैन, किनकि यो भनेको एउटा प्याटर्न फलो गर्ने हो, त्यसमा इरर हुनसक्छ, जे पनि हुनसक्छ। So I just be giving how to code. यो डिजाइन प्याटर्नमा रहेर कोड कसरी गर्ने भनेर एउटा सिम्पल इक्जाम्पल दिन्छु। भन्दा दुईवटा चाहियो लाएर कसैलाई डाटाबेस भन्ने अब्जेक्टको क्लासको अब्जेक्ट है, डाटाबेसभित्र टेबलहरू त फरक फरक हुनसक्छ, टेबल रोहरू फरक हुनसक्छ, तर एउटा भन्दा दुईवटा डाटाबेस चाहियो लाएर एउटा एपको लागि चाहिँदैन नि। भनेपछि त्यो प्राइभेट कन्स्ट्रक्टरमा प्राइभेट मेथड त क्लासको बाहिरबाट त एक्सेस गर्न मिल्दैन, र कन्स्ट्रक्टर नै प्राइभेट भएपछि कसरी एक्सेस गर्ने त नि?
Static method.
Exactly यो जुन स्ट्याटिक मेथड बनाएँ, स्ट्याटिक यो भेरिएबल बनाएँ नि एम इन्स्ट्यान्स भनेर, यो भनेको अब डाटाबेसको इन्स्ट्यान्स भयो, कहीँबाट पनि एक्सेस गऱ्यो भने यो नै रिटर्न गर्छ। यो कसरी बन्यो त नि भन्दाखेरि मेरो प्राइभेट यो जुन छ नि कन्स्ट्रक्टर, यो कन्स्ट्रक्टरमा मैले जस्ट बनाइदिएँ, सक्यो।
कन्स्ट्रक्टर राख्थेँ भयो होइन। तर अब यो इन्स्ट्यान्सलाई, यो यम इन्स्ट्यान्स भनेको पनि प्राइभेट छ, यसलाई पनि कसरी क्रिएट लिने, सरी हो, यो मेथड जुन छ नि,
खोल्नु न।
यो मेथड यसले के गर्यो त भन्दाखेरि डाटाबेस युटिलको आफ्नो इन्स्ट्यान्स रिटर्न गर्यो। यो चाहिँ पब्लिक भएपछि त जहाँबाट पनि एक्सेस गर्न पाइयो। कसरी गर्यो त, पहिला सुरु यम आफ्नो इन्स्ट्यान्स नल छ कि छैन भनेर चेक गर्यो, छैन भने, नल छैन भने आफूलाई रिटर्न गर्यो। एकचोटि बनिसकेको इन्स्ट्यान्सलाई रिटर्न गर्यो है, नल छैन भने जे आफू हो आफैले रिटर्न गर्यो, र छैन भने बल्ल एकचोटि पनि इन्स्ट्यान्स बनाएको छैन भने बल्ल आफ्नै कन्स्ट्रक्टरलाई यहाँ बोलायो। यसलाई सुरु सिङ्गलटन प्याटर्न भन्ने बित्तिकै यति पार्ट चाहिँ हुनु पऱ्यो, एउटा पब्लिक स्ट्याटिक भेरिएबल हुनु पऱ्यो, अर्को प्राइभेट कन्स्ट्रक्टर हुनु पऱ्यो, र एउटा मेथड हुनु पऱ्यो, पब्लिक मेथड हुनु पऱ्यो, प्राइभेट पब्लिक स्ट्याटिक नै भनौँ, स्ट्याटिक हुनु नपर्ला है, तर जस एउटा पब्लिक मेथड हुनु पऱ्यो जसले चाहिँ आफ्नो इन्स्ट्यान्सलाई अथवा नयाँ बनाएर जुन प्राइभेट कन्स्ट्रक्टर यसमा यिनीहरूमा युज गरेको छैन है।
या त्यो स्ट्याटिक त्यो म्याथ
अब यहाँको अरू मेथडहरू युज गर्नु पऱ्यो मैले भने यही instance yum instance dot insert यताउति गर्न पाउँछु कि मैले, जस्तो यम इन्स्ट्यान्स डट जति पनि मेथड छन् सबै युज गर्न पाएँ होइन।
यो कल भएको बाद नि देखाउनु न।
अब यसलाई कहाँबाट युज गरेछ त नि भन्दाखेरि हाम्रो कुनै एउटा एपिआईबाट च्यानल भन्ने अब्जेक्ट तान्यो होइन, सकायो। त्यस पछाडि डाटाबेसमा मैले चेक गरेँ, डाटाबेसमा के चेक गरेँ भन्दाखेरि डाटाबेसमा फ्याब च्यानल छ कि छैन भनेर चेक गरेँ है। यसले फ्याब च्यानल छ कि छैन भनेर मात्रै चेक गर्यो है, र छ भने क्याटेगोरी थप्दै भने त्यति हो, छैन भने के पनि नहो, छ भने क्याटेगोरी एउटा थप्दै, फेभरेट भन्ने क्याटेगोरी थप्दै भनेर भन्यो। अब मेन सोच्नुपर्ने भनेको चाहिँ जहिले पनि सबसे मेन इम्पोर्टेन्ट भनेको चाहिँ यसमा त्यही कन्स्ट्रक्टर प्राइभेट हुनु पर्यो, यसको एउटा भेरिएबल जुन अब्जेक्ट हुन्छ सिङ्गलटन प्याटर्न फलो गरेको क्लासको अब्जेक्ट पब्लिक स्ट्याटिक हुनु पर्यो र प्राइभेट स्ट्याटिक हुनु पर्यो क्लासको अब्जेक्ट, र एउटा कुनै मेथड हुनु पर्यो जसले यसको इन्स्ट्यान्स रिटर्न गरेको होस्, static method, public static method.
स्ट्याटिक मेथड हो।
यो डिबी युटिल्स भनेको के हो त नि भन्दाखेरि के गर्यो त्यसले database utils dot get yum instance हो है भन्यो, यो मेथडलाई बोलायो है, यो मेथडलाई बोलायो।
त्यो गर्नु।
यो मेथडले के गर्यो त नि भन्दाखेरि यो मेथडले जुन यो पहिले बनाइरहेको यम इन्स्ट्यान्स छ नि, यो यम इन्स्ट्यान्स छ नि, यो यसको भ्यालु चाहिँ नल छ कि छैन भनेर चेक गर्यो। नल छ भने नयाँ बनाएर पठा, नल छैन भने जे पहिला थियो त्यही रिटर्न गर भन्यो कि। यो भनेको सिम्पल यो टर्नरी अपरेटर त लगाएको हो। यो यम इन्स्ट्यान्स जुन छ नि, यम इन्स्ट्यान्स भनेको के हो त भन्दाखेरि कि यम इन्स्ट्यान्स नै हुन्छ कि नयाँ हुन्छ कि।